घाइते हुनुभएको छ, कसैको हात काट्नु परेछ, कसैको खुट्टा काट्नु परेछ। तर त्यो हेरेर एकदम हेर्न नसक्ने जतिको हुन्छ कि एकपल्ट हस्पिटलमा पुग्दाखेरि त्यस्तो हुन्छ। तर वास्तविक सही सत्य के हो भनेर त्यो
तपाईँ जेनजीमा के हुनुहुन्छ, कुन पदमा हुनुहुन्छ?
म जेनजीको केन्द्रीय सहसंयोजक छु।
सुदन गुरुङज्यू त्यसमा के हुनुहुन्छ?
संयोजक हुनुहुन्छ, T21 cafe हुनुहुन्छ एउटा उहाँ बालुवाटारमा, त्यहाँ चाहिँ लगभग देशभरिका 300 जना जेनजीको लिडरहरू आउनुभएको थियो अनि त्यहीबाट चुनिएका छौँ।
अहिले तपाईँलाई कस्तो किसिमको थ्रेटहरू आइरहेको छ?
ज्यान मार्ने धम्की भनेर, एक्सपोज नगर भनेर, यस्तो नगर भनेर होइन, मैले भनेको कुराहरू मान भनेर होइन, नत्र उठाइदिन्छु मारिदिन्छु भनेर त्यस्तो त्यस्तो टाइपको धम्कीहरू आइरहेछ।
अस्ति तपाईँलाई टेलिफोनमा जुन धम्की आइरहेको थियो त्यति बेला तपाईँले नै भन्नुभयो दाइ रेकर्ड गर्नुहोस् होइन, त्यो को मान्छे थियो? आज तपाईँ मिडियामा सबै कुरा बताइदिनुहोस्, किनभने हामीले जुन समाचारहरू राखिरहेका छौँ तपाईँ त्यसमा हेर्नुहोस्, जनतामा अन्यलता छ, दिवाकरजीले के गर्दैछ, के हुँदैछ, जेनजीमा के हुँदैछ, विभिन्न खालका कुराहरू छन्, सरकारमा के हुँदैछ, तपाईँ आज खुलेर भन्न अनुरोध गर्छु म तपाईँलाई, के भएको?
खासमा चाहिँ के भएको भने जुन चाहिँ अस्ति चाहिँ मलाई एउटा फोन कल, एउटा मैले भिडियो बनाएको थिएँ भनेर, यो गेम खेल्ने चाहिँ को को छ भनेर होइन, यो चाहिँ यसको पछाडिको कसको हात छ, मन्त्रीमण्डल कसरी बनाइरहेछ भनेर त्यो कुराहरू मार्फत होइन त्यो एउटा भिडियो बनाएँ। तर त्यो भिडियो बनाउने बित्तिकै त्यो भिडियो चाहिँ एकदम भाइरल भइरहेको थियो। अनि त्यो भिडियोमा चाहिँ नाम तोकेको थियो त्यो भिडियोमा।
के थियो त्यो भिडियोमा, के थियो, के थियो अलिकति बताउन मिल्छ मिडियामा?
मैले भनेको थिएँ त्योमा तँ सुमना र तँ भावना राउत भनेर यसरी नै मैले भनेको थिएँ, तिमीहरू जेनजी होइनस्, तिमीहरू अवसरवादी हो भनेर त्यो कुरा मैले भनेको थिएँ। तर चाहिँ मलाई एक
मन्त्रीमण्डलमा सुमना श्रेष्ठ र भावना राउतहरूको एक्सेस छ मन्त्री बनाउनु?
छ छ छ छ छ छ प्रधानमा अस्ति पनि बालुवाटारमा प्रधानमन्त्री कार्यालय म जाँदाखेरि होइन लगभग उहाँ 11 जना चुनिएर गएको थियो, त्यहाँभित्र गएर 22 जना थियो। तर एकजना त्यहाँ भावना राउत पनि त्यहीँ हुनुहुन्थ्यो। तर योभन्दा पहिलाको मिटिङमा डे वानदेखि मैले देखेको छुइनँ, कुनै हस्पिटलमा चाहिँ हाम्रो साथीहरूलाई भेट्न गएको छैन, लास बोक्न गएको छैन, मैले हेरिरहेको।
तर प्रधानमन्त्री कार्यालयमा उहाँ हुनुहुन्छ।
प्रधानमन्त्री कार्यालयमा हुनुहुन्छ।
अब त्यो भिडियो पछि त्यो भिडियो के डिलिट गर्नलाई तपाईँले दबाब आयो,
डिलिट गर्नलाई दबाब आयो, त्यही भएर आयो।
त्यही भएर धम्की आएको थियो?
अनि त्यसपछि चाहिँ मैले चाहिँ त्यो भिडियो चाहिँ डिलिट गरिनँ, त्यो फेसबुकमा मैले प्राइभेट गरिसकेँ।
यो सरकारमा जुन खालको कुराहरू
क्या मिल्दैन। केपी ओली प्रधानमन्त्री भएको बेलामा यो घटना घटेको छ। उहाँले हाहु गरेर चाहिँ आयो तिमीहरू भन्नुहुन्छ। जेन्जीहरूको मागको विषयमा नहुनु भएन। हामी काका पुस्ता भाइ हुनु भएन। हामी काका पुस्ता भाइ पुस्ता दाई पुस्ता।
तपाईँलाई साथीहरू, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। म चाहिँ आज त के को बारेमा चाहिँ भिडियो बनाउँदैछु भनेदेखि जेनजी भाइलाई जुन आरोप लगाइरहेको छ नि अहिले सिंहदरबार जलाइयो त्यो त्यसको लागि चाहिँ जिम्मेवारी चाहिँ जेनजीहरू हो, जेनजीले आगो लगायो भनेर यो जुन चाहिँ भनिरहेको छ नि यो भतुवा सालाहरूलाई म चाहिँ तिनीहरूको लागि चाहिँ आज मैले भिडियो बनाइरहेको छु। सुन तिमीहरू, जेनजी भाइहरूले सिंहदरबार जलाएको होइन र जेनजी भाइले त्यस्तो काम कहिले गर्दै पनि गर्दैन। किन थाहा छ? जेनजी भाइहरू भनेको भर्खरको युवाहरू हो, अति भयो भनेर कसले गर्नु नसकेपछि युवाहरूले गरेको। जेनजी भनेको 13 वर्षदेखिको 27-28 वर्षको मान्छेलाई जेनजी भनिन्छ। त्यस कारणले गर्दाखेरि जेनजीहरूले गरेर यत्रो परिवर्तन भयो, तर यसमा घोटालो भएर चाहिँ अहिले न सुशीला कार्कीले के गरेको छ, एमबिसीको गाडी राति 12 बजे आउँछ सुशीला कार्कीको घरमा भनेदेखि यो के भइरहेको छ अहिले? सबै यो चलपल भइरहेको साथीहरू विदेशीको यो, त्यस कारणले गर्दाखेरि देश अहिले एकदमै नाजुक स्थितिमा छ। न त सुशीला कार्कीको पार्टीले, न काङ्ग्रेस एमाले माओवादीले न समात्छ, न त यो गृहमन्त्रीले सुशीला कार्कीले गृहमन्त्रीलाई दिएर अर्डर दिएर न त समात्छ, न त के गर्न सक्छ यिनीहरूले। यिनीहरूले भने केही गर्न सक्दैन। मलाई त यस्तो लाग्छ कि साथीहरू, मसँग सबुत त त्यस्तो छैन, बिना सबुत त्यस्तो बोल्नु त हुँदैन कि, तर मैले चाहिँ यिनीहरू पनि बिक्यो कि जस्तो लाग्यो कि मलाई, बिक्यो कि जस्तो लाग्यो मलाई चाहिँ। नत्र भई एक महिना 10-15 दिन बितिसके सके पनि के पनि किन गरेन त? हाम्रो जेनजी भाइ बहिनीको रगत त्यत्तिकै गएको छ। 70-65 जना मान्छे मरेर यो देशमा चाहिँ यत्रो ठुलो चाहिँ क्रान्ति भएर चाहिँ यो देशलाई चाहिँ भनौँ न एउटा चाहिँ नयाँ नेपाल होला र हामीले सोचे जस्तो होला भने जेनजीको माग अहिलेसम्म पनि सुशीला कार्कीको सरकारले र गृहमन्त्रीले अहिलेसम्म पुरा गरेको छैन। किन गरेन त? यसमा विदेशीको हस्तक्षेप छ, 100मा 100% छ। मसँग सबुत त छैन साथीहरू होइन, मैले सबुत खोजिरहेको छु, सबुत त फेला पारेको, सबुत फेला पारेपछि तपाईँलाई एक एक त्यसको राखेर म बनाउँछु भिडियो। यो के भइरहेको छ भनेदेखि अहिले यिनीहरू पनि बिग्यो के। अब घुम्दै फिर्दै काङ्ग्रेस एमाले माओवादी नै सरकारमा आउने भयो भने त अब यत्रो बलिदान खेर जाने भयो भने त त्यस कारणले गर्दा तिहारपछि फेरि ठुलो आन्दोलन हुन्छ, 100मा 100%
हजुरबा पुस्ता बा पुस्ताले केही नगरेपछि, हामीले गति छाडेपछि जेनजीहरूले आन्दोलन गर्न परेको हो। त्यसैले जेनजीहरूको विषयमा उहाँले कम्तीमा पनि म वार्ता गर्छु आउनुहोस् भने भए सायद जेनजीले त्यो दिनको आन्दोलन स्थगित गर्थ्यो र जेनजी वार्तामा बस्थ्यो। अनि गृहमन्त्रीलाई यी जेनजीहरूको माग के हो, वार्तामा ल्याउनु, छलफल गर्नुहोस् भनेर भनेको भए मलाई लाग्छ 23 गतेको घटना घट्नेवाला थिएन। यदि 23 गतेको घटना नघटेको भए 24 गतेको घटना घट्नेवाला थिएन। त्यसै प्रधानमन्त्री जस्तो व्यक्ति भएर के हुँदैछ भन्ने कुरा उहाँले थाहा नपाएको हुनाले र उहाँ प्रधानमन्त्री भएकै बेलामा नेपाली नागरिकहरूको चाहिँ मृत्यु भएकोले यो सम्बन्धी उहाँको संलग्नता छ कि छैन, उहाँले के भनेर आदेश दिनुभएको थियो कि गोली चला कञ्चटमा हान त छातीमा हान त टाउकोमा गोली हानेर मार निर्दोष विद्यार्थी जेनजीहरूलाई भनेर केपी ओलीले आदेश दिएको थियो कि, अथवा उहाँले सुरक्षा समितिलाई के भन्नुभयो? यी यावत विषयमा उहाँ तत्कालीन प्रधानमन्त्री भएको हिसाबले पहिलो नम्बरमा
आन्दोलन हुन्छ। साथीहरू, म लेखेरै दिन्छु तपाईँहरूलाई। अब परिवर्तन, हाम्रो भाइहरू त्यत्रोजना मऱ्यो, छातीमा गोली खायो, कसैले टाउकोमा गोली खायो, कसैले घाइते भएर अहिलेसम्म हस्पिटल बसिरहेको। तर जेनजीको माग किन पुरा गरेन सुशीला कार्कीले? किन गरेन? बालेन प्रधानमन्त्री किन भएन? त्यो कुरा थाहा छ तपाईँलाई? सबै यो बालेन भयो, सुशीला कार्की भयो, सबैजना छ नि, सुजन यो के भयो, भतुवा फुच्चे भयो, सबैजना चाहिँ विदेशीले यसरी घुमाइरहेको छ, सेलपका जसरी गरेर घुमाइरहेको छ यिनीहरूलाई। यिनीहरू त्यसमा खेलिरहेको छ। हाम्रो नेपाल उन्नति नलागेको विदेशीले गर्दाखेरि र इन्डियाले गर्दाखेरि अहिलेसम्म उन्नति नलागेको। हाम्रो देशमा के भन्छ, के भन्छ, के भन्छ, केही पनि भन्छ। सबै चिज दाल चामल गाडी सबै विदेशबाट ल्याउनु पर्छ। हाम्रो देशमा कतिजना छ भन्नु त? कतिजना छ हाम्रो देशमा? 3.5 करोड जनता भएको देश, स्वर्गभन्दा कम छैन हाम्रो नेपाल। त्यही पनि न कल कारखाना छ, न ठुल्ठुलो फ्याक्ट्री छ, थोरै जनसङ्ख्या भएर पनि त्यही पनि विदेश जाने बाध्यता हुन्छ। रोजगारी छैन, सरकारले न 20-25 हजार नि स्यालेरी न दिएको छ, न गार्मेन्ट छ, भएको पनि बन्द गरेको छ। यो के गर्नु खोजेको? जनताहरूलाई तिमीले भोकमारी लाउनु खोजेको, भतुवा सरकारहरू, जनताहरूलाई तिमीले भोकमारी लाउनु खोजेको, तिमीहरू भने जुगा हो, बुझिस्? दोस्त म फेरि पनि भन्छु जेनजी भाइ बहिनीहरूलाई, जेनजी भाइ बहिनीले केही पनि गरेको छैन। सिंहदरबार जेनजी भाइले जलाएको नि होइन, न चौकी जलाउनु, न केही पनि गरेको छैन। उनीहरूले शान्त एउटा आन्दोलन गरेको छ। यसमा चाहिँ काङ्ग्रेस, एमाले, अरूको पार्टीको दलको केटाहरू आएर चाहिँ सबै गरेको तपाईँले क्यामेरामा हेर्नु सक्नुहुन्छ लाइभ। जेनजी भाइ बहिनी त्यस्तो गर्दैन। अहिले जेनजी भाइलाई दोष लगाइरहेको छ नि, जेनजी भाइलाई समात्नु पर्यो, जेनजीहरूलाई समात्नु पर्यो यता, यो एकदमै गलत भइरहेको छ क्या। जसले चाहिँ देशको लागि चाहिँ बलिदान दिएर चाहिँ छातीमा र टाउकोमा गोली खाए, आज त्यहीहरूलाई चाहिँ त्यही मान्छेहरूलाई तपाईँहरू थुन्नु भने तपाईँलाई अलिकति लाज लाग्दैन? सुशीला कार्कीलाई कसले बनाए प्रधानमन्त्री? जेनजीले पहिला सुरु चाहिँ बालेनले केही गर्ला कि भनेर बालेनलाई गुहार गर्यो, डाक्यो बालेनलाई। बालेन नामर्दले चाहिँ के भन्यो भनेदेखि सुशीला कार्कीलाई चाहिँ दियो हुन्छ, सुशीला कार्की पनि राम्रो मान्छे हो र उहाँले राम्रो गर्छ भनेर सबैजनाले सोच्यो। ल बालेनले चाहिँ भन्यो, बालेनले भनेपछि राम्रै चाहिँ गर्ला चाहिँ सुशीला कार्कीले भनेर सुशीला कार्कीलाई सर्लक्कै लाएर रातका रातै प्रधानमन्त्री सुशीला
22 गते चाहिँ मैले सुदन गुरुङ र तपाईँको चाहिँ बालेन्द्र शाहको विरुद्धमा जाहेरी दिएँ। राज्यद्रोहको आरोपमा, राजद्रोहको आरोपमा चाहिँ 25 वर्ष जेल सजाय माग गरेको छु। र हिजो चाहिँ मैले के गरेँ भने
कार्की बन्यो। 2-3 दिनपछि बालेनको सहायककार गृहमन्त्री बन्यो। तर लास्टमा के भयो त? जस्ताको त्यस्तै होइन त। जसरी नै जनता नै मर्ने, गरिब जनता नै मर्ने, त्यही गरिब जनताले गरेर चाहिँ यत्रो ठुलो परिवर्तन भयो, लास्टमा त्यही गरिब जनतै मर्ने। कहाँको यो कानुन, कहाँको सरकारी हो, के भइरहेको छ यहाँ? त्यस कारणले गर्दा ध्यान दिएर सुन्नु सबैजना। काम भन्छु म, सरकारहरूलाई पनि भन्छु, गृह मन्त्रालयलाई भन्छु, सुशीला कार्कीलाई भन्छु र जेनजी भाइहरू तिमीहरू नडराउ, अझै पनि परिवर्तन गर्नु सक्छ र हामीले गर्नु सक्छ। तिमीले गलत गर्यो क्या, बालेनले भनेर तिमीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन गलत गर्यो क्या। अहिलेसम्म के गर्यो खै त? करोडौँ खरबौँ पैसा जलेको छ, न शेरबहादुरले त्यो वाला थुनेको छ, न केपी ओलीले थुनेको छ, के चाहिँ गरेको छ? अझै छानबिन गरिरहेको छ। यत्रोको छानबिन, के को छानबिन, कहिलेसम्म छानबिन गर्ने? अहिले हामीले गरोस् त, हामीले 2-4 करोड भ्रष्टाचार गरोस् त, तुरन्त ल्याएर हामीलाई जेलमा कोच्छ। किन थाहा छ? हामीसँग न पावर हुन्छ न पैसा हुन्छ। तिनीहरूसम्म त अहिले पावर पनि छ, पैसा पनि छ। त्यही भएर यिनीहरूलाई माओवादीहरू, शेरबहादुर, केपी ओलीहरूलाई नथुने कारण यो हो क्या। सुशीला कार्की पनि बिकाउ भइसक्यो, गृहमन्त्री बिकाउ भइसक्यो। सोध्नु होला यति नै, तपाईँलाई कस्तो लाग्छ? मेरो कुरा सत्य लाग्छ कि के लाग्छ? मेरो भिडियो हेर्नु होला, भिडियो हेरेपछि तपाईँले आफ्नो मनमा लागेको कमेन्ट म्यासेजहरू तपाईँले गर्नु सक्नुहुन्छ। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। भोलि पनि यस्तै भिडियो लिएर तपाईँको सामने आउँछु। किन भनेदेखि तपाईँले आजकल मेरो भिडियो पनि हेर्दैन, खै किन नहेरेर साथी मलाई थाहा छैन। र के भन्नु चाहन्छु भनेदेखि मैले नभ्याएर हो, सरी नभ्याएर मैले त्यही भिडियो राख्छु 2-3 दिन। मलाई भ्याएको छैन, काम एकदमै बिजी हुन्छ। मैले एकदम बिजी भएर त भिडियो बनाइरहेको छु। बिजी भए पनि मैले त देशको लागि त मैले पनि केही परिवर्तन गर्नु सक्छु कि तपाईँहरूको सपोर्ट साथ पाएँ भने भनेर मैले यो भिडियो बनाएको। साथीहरू तपाईँलाई कस्तो लाग्छ छैन? आज मैले नयाँ भिडियो राख्छु, भोलि आज बनाएको भिडियो भोलि राख्छु म एडिट गरेर। तपाईँलाई कस्तो लाग्छ कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ। यो सरकारलाई हामीले के गर्ने अब? यिनीहरूलाई हामीले के गर्नु थाहा छ? राजीनामा दिनुपर्छ सुशीला कार्कीले। अब गर्दैन, अब जेनजी नै बन्नुपर्छ प्रधानमन्त्री, सबै जेनजीले गर्नुपर्छ। किनभने जसले मह झिक्यो त्यसले हात चाट्ने त हो नि। मह झिक्ने जेनजी, हात चाट्ने चाहिँ सुशीला कार्की हुन्छ यस्तो काहीँ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु, आजको लागि चाहिँ साथीहरू बिदा चाहन्छु।